शब्द राखिदिनुहोस्।
नमस्ते। र आज हाम्रो सिटोङ-लाटपन्चर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सम्पूर्ण हाम्रो उम्मेदवारहरू जसले चाहिँ विजय हासिल गरेको थियो र उहाँहरूलाई एउटा हामीले सम्मान जनाउँदै एउटा कार्यक्रम राखेका थियौँ। र यो कार्यक्रममा चाहिँ जम्मा यो सिटोङलाट समष्टिको 26 जना चाहिँ हाम्रो ग्राम मेम्बरहरू हो अनि 6 जना चाहिँ हाम्रो पञ्चायत समितिहरू थियो। त्यसमध्येमा हामी 26 जनामा 24 जनाले चाहिँ हामीले जित हासिल है गऱ्यौँ र यता 6 जना पञ्चायत समिति पनि हामीले जित हासिल गरेकोले गर्दाखेरि चाहिँ एउटा भारी बहुमत पाएर हामीले यस क्षेत्रमा हामीले तिनैवटा ग्राम पञ्चायत एरिया चाहिँ हाम्रो पक्षमा भएकोले गर्दाखेरि चाहिँ आज हामीले सम्पूर्ण मेम्बर्सहरू जति पनि हाम्रो इलेक्टेड, जति पनि हाम्रो निर्वाचित सदस्यहरूलाई चाहिँ आज हामीले एउटा सम्मान दिनुको निम्ति कार्यक्रम राखेको। यो चाहिँ आज हाम्रो खालि एउटा सम्मान दिने कार्यक्रम मात्रै हो र खास हाम्रो विजय उत्सव भएको छैन र विजय उत्सव चाहिँ हामी केही दिनपछि हामी पश्चात गर्नेछौँ है। र त्यसमा चाहिँ हाम्रो क्षेत्रीय सभासद भनौँ हाम्रो चिफ अनित थापाज्यू चाहिँ त्यति पनि है आउनुहुनेछ, उहाँले सहभागिता दिनुहुनेछ। र आज चाहिँ हामीले एउटा समष्टि लेभलको मात्रै कार्यक्रम गरेको।
जुन चाहिँ यो अब 5-6 दिनमा जुन चाहिँ एउटा गुट गठन जीपी वाइजको जुन चाहिँ एउटा गठन हुनेछ, त्यो पार्टीको निर्णय, पार्टीले जो एउटा निर्णय लिएर पार्टीको एउटा कोर कमिटी बसेर समष्टि लेभल अनि हाम्रो सभासदहरूले माननीय नामु थापाले जो एउटा डिस्कसन गरेर जुन चाहिँ एउटा बोर्ड बनाएको छ, उहाँहरूलाई नै हामीले अब पार्टीको निर्णयलाई नै उहाँहरूले फलो गरेको छ।
र भावी योजनाहरू के रहेको छ?
भावी योजनाहरू अब हाम्रो सङ्गठनलाई एकदम दरिलो पार्नु पर्यो र हाम्रो सङ्गठन अटोमेटिक राम्रो छ, किनभने आज जतिवटा पनि हाम्रो यो ल्यान्डस्लाइड भिक्ट्री भनौँ न, हामीले 98% नै भनौँ, 100% भन्दा पनि हामीले मेम्बर्स जित्यौँ अनि 6वटा समिति पनि जित्यौँ। यसले गर्दाखेरि अब हाम्रो अझै हाम्रो तल्लो ग्राउन्ड लेभलको जति पनि हाम्रो क्याडर्स अनि हाम्रो जति पनि हाम्रो शाखा समिति अनि ब्लक यो बुथ कमिटीहरूलाई जति पनि एउटा हाम्रो झन् एउटा थप एउटा बलियो एउटा उयो भयो, जसले गर्दाखेरि हाम्रो सङ्गठनलाई अझै मजबुत बनाउने हामीले एउटा मौका पाएको छौँ।
र जति पनि है सिटोङ-लाटपन्चर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई माया गरेर सम्पूर्ण हाम्रो जित हासिल गराउनुलाई जुन हाम्रो सम्पूर्ण मतदाताहरूले जुन प्रकारको एउटा मतदान गर्नुभयो है, र उहाँहरूले 98% नै हाम्रो पक्षमा गर्नुभयो र उहाँले हामीलाई जुन प्रकारले हाम्रो पार्टीलाई मन पराएर यो प्रकारको जित गराइदिनु भयो, त्यसको निम्ति चाहिँ सम्पूर्ण हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्पूर्ण कार्यकर्ता अनि मतदाताहरूलाई हामी सम्पूर्ण हाम्रो पार्टीको पक्षबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै जति पनि अब यस पञ्चायत इलेक्सनमा जति पनि दलहरूले भाग लिए, कति भाग लिने दलहरू पराजित भए है, र उहाँहरूलाई पनि हाम्रोबाट अब एउटा शुभकामना छ है। उहाँहरूले एउटा प्रयास गर्नुभयो, उहाँहरूले जित हासिल गर्नु सक्नु भएन है, तर पनि अब उहाँहरूले जुन एउटा प्रयास गर्नुभयो, उहाँहरूको सङ्गठन, उहाँहरूको पार्टीहरूलाई पनि हाम्रो धेरै धेरै हाम्रो पक्षबाट है उहाँहरूले एउटा प्रतिद्वन्द्विता दिएकोमा हामी उहाँहरूलाई पनि स्वागत नै गर्दछौँ है। र जुन प्रकारको यहाँनिर भोट भयो है, एकदमै अब शान्तिपूर्वक भयो। सम्पूर्ण हाम्रो यस क्षेत्रको सम्पूर्ण मतदाताहरूलाई हामी पार्टीको पक्षबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।